हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज फेरि परमाणु संरचनाको हिजो मैले परिचय दिएको थिएँ। अब आज कसरी परमाणु संरचना बनाउने, कुन कक्षमा कतिवटा इलेक्ट्रोन राख्ने, त्यही सन्दर्भमा आज हामी चर्चा गर्न जाँदैछौँ। ल त तपाईँहरू अब dot pen, pencil, compass, eraser सबै थोक रेडी गरेर बस्नुहोला। ल ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। अब परमाणु संरचनामा कसरी हामी कुन कक्षमा कतिवटा इलेक्ट्रोन राख्ने भन्ने सन्दर्भमा आज हामी चर्चा गर्न जाँदैछौँ। हिजो मैले तपाईहरुलाई के पढाएको थिएँ त? टु एन स्क्वायरको नियम। टु एन स्क्वायरको नियम सन् 1921 एडीमा निल्स बोर र ब्युरी भन्ने वैज्ञानिकले एउटा स्किम, एउटा रुल, एउटा सिद्धान्त निकालेका थिए। त्यो सिद्धान्त के हो भने टु एन स्क्वायरको नियम। मतलब उनीहरूको हिसाबले परमाणुको प्रत्येक कक्षमा कति कतिवटा इलेक्ट्रोन राख्ने त, त्यो सन्दर्भमा टु एन स्क्वायरको नियम निकालेका थिए। र त्यही नियम हिसाबले यहाँ पहिलो के कक्षमा कतिवटा इलेक्ट्रोन राख्ने, एल कक्षमा कतिवटा राख्ने, एम कक्षमा कतिवटा राख्ने र एन कक्षमा कतिवटा राख्ने। प्रत्येक कक्षमा पहिलो के कक्षमा कतिवटा राख्ने भन्ने कुरा कसरी बुझ्ने त? टु एन स्क्वायरको नियमबाट। त्यसैले यहाँ टु एन स्क्वायर लेख्नु पर्यो पहिला, 2 2। अब एन को मान यहाँ 1 छ, 1 किन राखियो त? पहिलो कक्षको लागि एन को मान 1, त्यसैले यहाँ एन को मान 1 भयो। र 2 1 को स्क्वायर भनेको 1, 2 1 जा 2। यसको मतलब भयो पहिलो के कक्षमा दुईवटा इलेक्ट्रोन राख्न सकिन्छ। त्यसै गरी दोस्रो एल कक्षमा सेलमा कति राख्ने त? फेरि टु एन स्क्वायर नियमबाट बुझ्ने। 2 गुणा एन को मान 2 नम्बर कक्षको लागि 2, 2 को स्क्वायर भनेको 4, 2 इन्टु 2 दुना 4, 4 दुना 8वटा इलेक्ट्रोन। यसको मतलब भयो दोस्रो के एल कक्षमा 8वटा इलेक्ट्रोन राख्न सकिन्छ। त्यसै गरी तेस्रो एम सेलमा फेरि कतिवटा इलेक्ट्रोन राख्ने कसरी बुझ्ने त? टु एन स्क्वायरको नियमबाट बुझ्ने। त यहाँ टु एन स्क्वायर फेरि 2 इन्टु 3 नम्बरको लागि, 3 नम्बर कक्षका लागि एन को मान 3, त 2 गुणा 3 को स्क्वायर भनेको 3 तिया 9, अब 9 दुना 18वटा इलेक्ट्रोन राख्न सकिन्छ। अब 4 नम्बर छ चौथो एन सेलमा कतिवटा अटाउन सकिन्छ त? फेरि कसरी बुझ्ने त? टु एन स्क्वायरको नियमबाट। त 2 2 गुणा अब एन को मान 4 नम्बर कक्षलाई कति त? 4, 4 को स्क्वायर भनेको दुईटा 4, 4 चौका 16 दुना 32वटा। यसको मतलब भयो चौथो एन सेलमा 32वटा इलेक्ट्रोन राख्न सकिन्छ। बुझ्नुभयो त? ल अब यी परमाणुको प्रत्येक कक्षमा कसरी इलेक्ट्रोनलाई सजाउने, कसरी विभाजन गर्ने भन्ने एउटा नियमलाई के भनिन्छ त? इलेक्ट्रोनिक विन्यास। सजावटलाई के भन्ने त? इलेक्ट्रोनिक विन्यास। अब हामी एक एक गरी ड्रोइङतर्फ लाग्दैछौँ, अब रेडी गरेर बस्नु होला। ल सार्नु भयो त? ल ल विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनुहोला। हाइड्रोजनको परमाणु संरचना बनाउँदा यहाँ सबभन्दा पहिले यो जुन बिचको भाग छ यसलाई केन्द्रीय भाग भनिन्छ। यो केन्द्रीय भाग भनेको के भन्ने यसलाई त? न्युक्लियस। न्युक्लियसमा के के रहन्छ? प्रोटोन र न्युट्रोन। प्रोटोनको मान 1, यहाँ परमाणु सङ्ख्या 1, प्रोटोन सङ्ख्या 1, प्रोटोन सङ्ख्या 1, न्युट्रोन सङ्ख्या 0, न्युट्रोन सङ्ख्या 0। अब टु एन स्क्वायरको नियम अनुसार पहिलो के कक्षमा कतिवटा इलेक्ट्रोन राख्ने त? कतिवटा? दुईवटा हो। यो दुईवटा नियमअनुसार त 2 हुनु पर्यो, तर कुनै पनि परमाणु संरचनामा इलेक्ट्रोन भर्नु पर्दा के अनुसार भर्ने त? परमाणुको परमाणुक संख्याको हिसाबले भर्ने। यहाँ कति छ परमाणुक संख्या? 1, त्यसैले 1 राख्ने। नियमअनुसार त यो मिलेन, तर यहाँ परमाणुक संख्या 1 भएकोले 1 राख्यौँ। यो अपवाद नियम अन्तर्गत पर्छ। अपवादको मतलब हुन्छ नियम बाहेक, आउट अफ रुल। जस्तै हामी भनेको सबैजना मरणशील प्राणी हौँ, तर हामी मध्ये कोही मरेन भने त नियम बाहेक पर्यो, नियममा पर्यो, परेन, नियम बाहेक पर्यो, यस्तालाई भन्छ अपवाद नियम। बुझ्नुभयो त? ल, त्यसैले यहाँ टु एन स्क्वायरको नियम अनुसार यहाँ फलो भएन। जुन कारणको साइन्टिस्टहरूसँग पनि वैज्ञानिकहरूसँग पनि यदि कारण भेटेन भने त्यस्तालाई राखिदिन्छ, त्यस्ता कारणहरूलाई केमा राखिदिन्छ त? अपवाद नियममा। बुझ्नुभयो त? ल, अब इलेक्ट्रोनिक विन्यास, इलेक्ट्रोनिक विन्यासको इङ्ग्लिसमा इलेक्ट्रोनिक विन्यासलाई के भनिन्छ? Electronic configuration. यसको मतलब हुन्छ परमाणुको प्रत्येक कक्षमा इलेक्ट्रोनको सङ्ख्यालाई विभाजन गर्नुलाई, इलेक्ट्रोनको सङ्ख्या विभाजन गर्नुलाई के भनिन्छ? इलेक्ट्रोनिक विन्यास। अब यहाँ कक्षको सङ्ख्या 4वटा, केएलएमएन, यहाँ एउटा मात्र छ, त्यसैले के कक्षमा कतिवटा इलेक्ट्रोन जुन यहाँ राखिएको छ। बुझ्नुभयो? त्यसै गरी अर्को हेर्नुहोस्। ल विद्यार्थी भाइबहिनीहरू यहाँ ध्यान दिनु होला, यो 2 नम्बरको हिलियम हो। हिलियम 2 नम्बर आएकोले यसको परमाणुक सङ्ख्या कति त? 2, प्रोटोन सङ्ख्या 2, न्युट्रोन सङ्ख्या 2। अब सिम्बोल, हिलियमको सिम्बोल कति अरे? HE। अब यसलाई परमाणु संरचनामा देखाउँदा यो बिचको पहिलो भाग भनेको न्युक्लियस हुन्छ, जहाँ प्रोटोन र न्युट्रोन रहेको हुन्छ। प्रोटोनको मान 2 छ, यहाँ 2, न्युट्रोनको सङ्ख्या 2 त 2। अब टु एन स्क्वायरको नियम अनुसार पहिलो कक्षमा कतिवटा इलेक्ट्रोन राख्ने त? 2वटा। यहाँ 2 पनि छ, परमाणु सङ्ख्या 2 छ, त्यसैले यहाँ 2 भरियो। अब यो इलेक्ट्रोनिक विन्यासको टेबल बनाउने, यो सेल्स भनेको कक्षहरू, केएलएमएन इलेक्ट्रोन। अब कतिवटा कक्ष छ त? एउटा कक्षमा कतिवटा इलेक्ट्रोन? दुईटा, त्यही 2, बाद बाँकी कक्ष छ त? छैन, त्यसैले यो खाली खाली। ठिक छ। अब म एउटा 11 नम्बरको बनाउँदैछु। ल विद्यार्थी भाइबहिनीहरू, यो सोडियम तत्त्वको परमाणुको परमाणुक संरचना हो। सबभन्दा पहिले त सोडियमको सङ्केत Na हुन्छ। मैले तपाईहरुलाई भनेको थिएँ 1 देखि 20 सम्ममा दुईवटा तत्त्वको नाम लेटिन नामबाट आएको छ। एउटा सोडियमको सङ्केत यहाँ Na भयो, नाम त सोडियम एसओबाट छ, तर Na कसरी आयो त? लेटिन नेमबाट आएको, लेटिन नेम नेट्रियमबाट, लेटिन नेम न्याट्रियम, NATRIUM, natrium भएकोले Na। त्यसै गरी 11 नम्बरमा परेकोले परमाणु सङ्ख्या 11, प्रोटोन सङ्ख्या 11, न्युट्रोन सङ्ख्या 12। अब न्युट्रोन सङ्ख्या, अब मैले तपाईहरुलाई सिकाएको थिएँ कि कुनै पनि तत्त्व या परमाणुको प्रोटोन सङ्ख्या बिजोड सङ्ख्या भयो भने त्यसमा 1 जोडेर त्यो तत्त्वको न्युट्रोन सङ्ख्या बनाउन सकिन्छ, हो कि होइन? पढाएको थिएँ मैले, हो, गुड। त्यसैले यहाँ 12। अब इलेक्ट्रोनिक विन्यास, परमाणु संरचना बनाऊ। यो बिचको भाग भनेको न्युक्लियस, जहाँ के हुन्छ त? प्रोटोन र न्युट्रोन। पहिलो के कक्षमा टु एन स्क्वायरको नियम अनुसार कतिवटा राख्ने? 2वटा इलेक्ट्रोन। त्यसै गरी सेकेन्ड सेलमा 8वटा, थर्ड सेलमा एउटा। कसरी त? दुईटा यहाँबाट घटाउ त, यो परमाणु सङ्ख्याबाट 9 बाँकी रह्यो। त्यसपछि दोस्रो सेलमा क्षमता छ टु एन स्क्वायरको नियम अनुसार 8वटा राख्नुपर्ने, त 8वटा राख्ने। अब 3 नम्बरको कक्षमा कति राख्नुपर्छ त? 18वटा, तर बाँकी कतिवटा रह्यो त? 1वटा, त्यसैले यहाँ 1 राख्यो। अब यसैलाई इलेक्ट्रोनिक टेबलमा मैले विन्यासलाई टेबल बनाएर भरिदिएँ। कक्षहरू केएलएमएन। अब इलेक्ट्रोन पहिलो के कक्षामा कतिवटा? दुईवटा, एलमा आठवटा, एममा एउटा, यो खाली। बुझ्नुभयो त? ल बनाउँदै गर्नुहोस्। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसरी परमाणु संरचनाहरू तपाईँहरू बनाएर ल्याउनु होला। केही समस्या छ भने त्यसमा कमेन्ट गर्नुहोला, म लाइभ आएको दिनमा तपाईँहरूलाई पढाउने छु। त्यसपछि अन्तमा म के भन्न चाहन्छु, मेरो च्यानललाई तपाईँहरू माया गरिदिनु होला। मायाको मतलब हुन्छ लाइक गर्नुहोला, त्यसमा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र लास्टमा सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि सब्सक्राइब गर्नुहोला ताकि तपाईँहरूको सब्सक्रिप्सनले गर्दा मलाई थप ऊर्जा प्रदान हुनेछ र म नयाँ नयाँ भिडियो लिएर यसरी एनर्जिक भएर तपाईँहरूको समक्ष राम्रा राम्रा कुराहरू यसरी ससाना ठुल्ठुला कुराहरूलाई ट्रिकबाट कसरी सजिलो तरिकाबाट सिक्नुहुनेछ त्यसरी म लिएर आउनेछु। हस् त, आजलाई धन्यवाद, गुड नाइट।